अलिकति तपाईँले अलिकति तल हेर्नुभयो भने आज यो भिडियोमा भएकै कुरा म तपाईँलाई अलिकति कुरा भन्न चाहन्छु। त्यसपछि तपाईँले यो 3:7 हामी 8 पनि हेरौँ होइन। तर फरिसीहरू र सदुकीहरू मध्ये धेरैजना बप्तिस्मा लिन आइरहेका देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ। अनि 9 पनि हेर्नुहोस्, पश्चाताप सुहाउँदो फल फलाऊ भनेर चाहिँ 9 पनि हेर्नुहोस्, अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर। अब्राहम पिता होइन, होइन? अब्राहम त विश्वासका पिता, अब्राहम त होइन परमेश्वर होइन, म विश्वासका पिता हुन्थे। किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वर यी ढुङ्गाबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। यो 9 पदमा होइन, अब्राहम हाम्रो पिता नभन्नुहोस् भनेर भनिरहेको छ है। त्यसपछि अलिकति तल आयो भने छ नि 10 पदमा, अनि अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ, यसकारण असल फल नफलाउने हरेक रुख चाहिँ काटी ढालिन्छ, आगोमा फालिन्छ। त्यसपछि 11 पनि हेरौँ है, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। त्यसपछि तपाईँले अर्को 12 पनि हेर्नु है, अनि उहाँको होइन निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ। हालेलुया। म तपाईँलाई यो मत्ती 3:7-12 तपाईँले राम्रोसँग तपाईँले नै हेर्नुहोस्। म पनि तपाईँलाई सकेपछि यो वचनमा तपाईँलाई म आज यहाँ जुन भिडियोमा भनेको, यहाँ भिडियो भनेको कुरा तपाईँलाई स्पष्ट पार्न खोजेँ। भिडियोमा चाहिँ अब होइन एक पद राखिरहेको छ होइन, 3:1 पद, त्यो 3:1 पदले बुझाउन खोजेको कुराहरू चाहिँ हामीले त्यहाँको अरू चाहिँ त्यो पदहरू हेरेपछि मात्रै बल्ल ए जस्तो लाग्छ, याद गर्नुहोस् है त। त्यो 7मा मात्रै हेर्दाखेरि हामीले होइन जति बुझ्नु पनि बुझ्दैन हेर्नुहोस् है। म तपाईँलाई यो मुख्य पोइन्ट म तपाईँलाई के भन्छु भनेदेखि यो पोइन्टमा तपाईँले जानुपर्छ। यो 8 पदमा है, यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ भनेको छ। पश्चातापमा तपाईँको मेरो जीवनमा पश्चातापले हामीलाई जीवन दिन्छ है। पश्चाताप होइन, यो होइन, पश्चाताप सुहाउँदो फल फलाऊ। पश्चाताप भनेको त छ नि, पछुतो र पश्चाताप मैले तपाईँलाई घरिघरि भनेको छ है। पछुतो र पश्चाताप भनेको कुरा चाहिँ तपाईँले मैले बुझ्नुपर्छ। पछुतो भनेको म अब होइन कहिले गल्ती गर्दिनँ, मैले जे गरेँ होइन गरिनँ भन्यो, समस्या जुन खालको आउँछ नि फेरि ती गयो घरिघरि होइन। हामी अब सोधेरलाई भन्छौँ लास्टमा होइन उयो हो, कसैले के उखान गर्छ भने कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा राखे पनि निकालेपछि त त्यही नै भन्छ नि होइन। त्यो पछुतो पश्चाताप होइन त्यो, याद गर्नुहोस्। अनि पश्चाताप भनेको एउटा कुरा तपाईँ मैले के बुझ्नुपर्छ भने पश्चाताप भनेको चाहिँ तपाईँले मैले जुन काम बिगार्छौँ नि, जुन नहुने होइन बाटोपट्टि गइरहेछौँ नि, अब फेरि म कहिले जान फर्किने हो। पछुतो भनेको चाहिँ हामीले एकचोटि होइन, पश्चाताप भनेको मेरो बुवाको म कुरा अलिकति तपाईँको बिचमा ल्याउँछु। पश्चाताप भनेको मेरो बुवाको जस्तो जीवन हो। मेरो बुवाले एकैचोटि छ नि चाँड, रक्सी, चुरोट, बिडी, खै, त्यो सुर्ती, तमाखु होइन, एकैचोटि उहाँलाई भने बुवा तपाईँले सक्नुहुन्न, बा म सक्छु। पश्चाताप हेर्नुहोस् त, एकैचोटि मेरो बुवाले सबै कुरा होइन छोड्नु भएर पनि कतिजनाले तपाईँलाई दशा लाग्छ भन्नेलाई पनि जवाब दिनुभयो उहाँले। दशा उहाँले के जवाब दिनु, दशा लाग्छ भन्ने चाहिँ नानीहरू मेरो चिन्ता नगर, म 65 वर्षमा बाँचेँ, तर मैले जुन खान नहुने चिज खाएको रहेछु, यो विष रहेछ मेरो जीवनको लागि। अब यो विष मैले नपिउँदाखेरि मरेँ भने छोडिदियो नानी, जति जीवन त मैले जिहालेँ नि। हेर्नुहोस् त कस्तो राम्रो जवाफ। पश्चाताप याद गर्नुहोस्। तर उहाँले 5 वर्षसम्म यस्तो तरिकाले होइन खाना पनि सबै कुरो एकैचोटि छोडिसकेपछि अहिले तपाईँहरूको बिचमा मेरो बुवा बित्नु भनेर उहाँको गवाही जिउँदो छ। याद गर्नुहोस् है, मान्छेको जीवन जियाइले होइन उहाँले होइन जब म खान्न भनेपछि उहाँले सबै कुरो मर्न चाह्यो भने छोड्न सकिँदो रहेछ नि त, होइन? घरिघरि मेरो बुवालाई फेरि होइन, त्यो पहिलाको साथीहरूले घरिघरि होइन, आउनुहोस् बुढा आज मेरो खर्चबाट खुवाउँछ। अह खाँदिनँ, मलाई दिन्छु भने चिया खुवाऊ, दुध खुवाऊ खान्छु, कोक देऊ खान्छु, म त्यो जान्न भनेपछि कतिहरू त बुवालाई हर्ने हतियार पनि होइन, बुढो पागल भएछ बुढो भनेर हतियारको पनि छ। हाम्रै गाउँका मान्छेले याद गर्नुहोस् है फेरि। त्यो भएको कारणले पछतावा भनेको तपाईँको मेरो जीवनमा त्यो हो कि हामी फेरि त्यही बाटोमा नफर्किने। तपाईँ जहाँ जुनसुकै अवस्था, जे तपाईँलाई मैले उदाहरण मात्रै दिएको, हरेक तपाईँले गर्ने क्रियाकलापमा छ नि, तपाईँको गलत भयो भने त्यसमा तपाईँ र म अब नफर्किने, त्यो हो पछतावा, होइन? केही जस्तो लाग्दैन भने तपाईँ घरिघरि फर्किन्छ, त्यो पछुतो हो। त्यो पछुतोले तपाईँलाई जीवनमा पुर्याउँदैन, ढुक्क हुनुहोस्। त्यसपछि है अर्को 9 पदमा हेर्नुहोस् है, 9 पदमा चाहिँ अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आफ्ना होइन आपसमा भन्ने नगर, किनभने म तिमीहरूलाई भन्दछु परमेश्वर यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अब्राहम हाम्रो पिता हुँदै हो, हाम्रो पिता त परमेश्वर हो, होइन? यहाँ चाहिँ हाम्रा मुस्लिम दाजुभाइ अब्राहमलाई पिता बनाउनु भएको छ है, अचम्म लाग्दो कुरा होइन? उहाँहरूको लागि त्यही नै अब्राहम पिता हुनुभएको छ, तर होइन हामी चाहिँ अब्राहमलाई विश्वासको पिता भन्छौँ हामी, होइन? हामीलाई सृष्टि गर्ने अब्राहम हाम्रो पिता हुनुहुन्न। त्यस कारण यहाँ त्यसो भन्न खोजेको, अब्राहम नै हाम्रो पिता भनेर नभन, किनभने परमेश्वर चाहनुहुन्छ ढुङ्गाको सन्तान बनाइदिनु रहेछ नि त उहाँले चाहनुभयो भने, होइन? त्यस कारणले हामीलाई अब्राहमको पिता उहाँलाई होइन भन्नु आवश्यक छैन। र अनि यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। हाम्रो अब्राहम पिता, हाम्रो पिता परमेश्वर हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता उहाँ हुनुहुन्छ, होइन? तपाईँको 10 पदमा अहिले नै रुखको फेदमा चाहिँ बन्चरो परिसकेको छ, यसकारण असल फल नफलाउने हरेक रुखहरू काटी ढालिन्छ र आगोमा फालिन्छ है। बन्जर रुखको फेदमा परिसकेको छ, होइन? त्यो भनेको चाहिँ सङ्कट आइसकेको छ भनेर याद गर्नुहोस् है। यो तपाईँको हाम्रो होइन, यो हामीले यसले बुझाउनु खोजेको चाहिँ सङ्कट चाहिँ आइसकेको छ नि, एकदमै सङ्कट नजिक छ, होइन? तर हेर्नुहोस् त, अनि असल फल नफलाउने हरेक रुख चाहिँ के हुन्छ त, काटेर ढालिन्छ र आगोमा फालिन्छ। तपाईँ र मैले होइन हेलचेक्राइ जीवन जियौँ भने, तपाईँहरूले सानो सानो कुरामा होइन अल्झ्यौँ भने है, हाम्रो जीवन चाहिँ एउटा आगोमा फाल्नको लागि, सल्काइनको लागि तयार भइरहेको छ। यो तपाईँ मैले बुझ्नुपर्छ है। तपाईँको मेरो जीवनमा होइन, अहिले तपाईँ मैले यो संसारमा हेऱ्यौँ भने, हामीले अध्ययन गऱ्यौँ, यो संसारमा अध्ययन गऱ्यौँ भने मत्ती 24 अध्यायको वचन तपाईँले पुरै कण्ठ गर्नुभयो भने त्यो मत्ती 24 अध्यायमा के के भनेको छ नि, जति लेखेको छ नि त्यो कुरा एकदमै पुरा हुँदै आएको छ। याद गर्नुहोस् है, सङ्कट हाम्रो नजिकमै छ। अब तपाईँ र हामी चाहिँ चनाको हुनुपर्छ भन्न खोजेको यति हो, किनभने बन्जरो फेदमा परिसकेको छ, सङ्कट आइसकेको छ। अब त्यो सङ्कटमा जब छ नि तपाईँ र म त्यो सङ्कटभित्रै हुँदैछौँ, अब त्यहाँबाट हामी चनाको हुनुपर्छ, होइन? अनि हामी सङ्कट नजिक आइसकेको छ, हामी सुकेको दाउरा बराबर भयौँ भने हामी आगोमा फलेर जल्नु बाहेक केही छैन है। त्यो भनेको चाहिँ मत्ती 24 अध्यायमा भने जस्तै अन्तिम होइन समय पनि हो, याद गर्नुहोस्। अन्तिम समयमा न्यायको दिन छ नि, हामी यस्तो हुन नपरोस्, याद गर्नुहोस् है। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको भागीदार हुँदैन। कुन चाहिँ भागीदार हुन्छ? जसले मेरा परमेश्वरको आज्ञा पालन गर्छ, होइन? त्यस कारण तपाईँ र मैले प्रभु प्रभु मात्रै भनेर हामीले प्रभुको राज्यमा प्रवेश गर्न गाह्रो छ है। अर्को कुरा त छ नि, कस्तो होला है, हामीले आश्चर्यकर्म पनि गरेका छौँ, मान्छेलाई प्रार्थना पनि गरिदिएका छौँ, भूतहरू पनि धपाइदिएका छौँ, होइन? चर्चमा फेरि होइन यति धेरै काम सघाइदिएका छौँ। त्यहाँ गइसकेपछि यीशु प्रभुले म तिमीलाई चिन्दिनँ भन्दा कस्तो होला हेर्नुहोस् त। तपाईँले त्यो सोच्नुपर्छ है। यहाँ होइन, त्यो भन्न खोजेको चाहिँ तपाईँको भित्रको हृदय चाहिँ परमेश्वरले होइन, तपाईँको बाहिरको क्रियाकलाप केही पनि काम यहाँ यो संसारमा छ, यहाँ गर्नुन्जेल छ, तर तपाईँको भित्रको कुरा प्रभु खोज्दै हुनुहुन्छ। तपाईँको भित्रको मनसा, तपाईँको भित्री विश्वास, तपाईँको भित्री परमेश्वरमाथि राखेको विश्वास, भित्री तपाईँको मनमा के कुरा खेल्दैछ हैन, स्वच्छ हुन सकिन्छ हैन? हामीले सबैको लागि भलाइ सोच्ने गर्न सकिन्छ? प्रभु त्यस्तो खोज्दै हुनुहुन्छ है। परमेश्वर के खोज्दै हुनुहुन्छ? तपाईँको हृदय चाहिँ सफा के हैन? केही पनि होइन, एउटा कुरा मात्रै, तपाईँले मेरो लागि भलो सोच्ने, मैले तपाईँको लागि भलो सोच्ने, त्यो मात्रै परमेश्वर खोज्दै हुनुहुन्छ। विभिन्न खालका सोचहरू होइन, परमेश्वरलाई मन नपर्ने कुरा होइन। तपाईँले राख्यौँ भने त्यो कुराले चाहिँ नि भोलि होइन प्रभुको नजिक न्यायको दिनमा उभिँदाखेरि म चिन्ने सफा सफा तिमीलाई म चिन्दिनँ भन्दाखेरि त्यतिखेर हामी शरणमा पर्न पाउँछ। याद गर्नुहोस् है, तपाईँहरू सबैले यो कुरामा मनन गर्नुहोस् है। हाम्रो बिचमा प्रभुभोज पनि छ होइन, हामी सबै मानवको सन्तान हौ होइन। अनि गल्ती गर्नलाई मानवले नै गर्दो रहेछ होइन। पशुलाई के थाहा है, पशु त होइन एकछिन होइन एउटाले घुस्का मारिदियो भने अर्को अन्त जान्छ, खान्छ, मतलब छैन। यो जित्न नसकिने ठाउँ पशुले कहिले पनि जितेर बस्दैन नि। यस्तो घुस्का मारेर त अन्त जान्छ, सिद्धियो, त्यसलाई के गल्ती के थाहै छैन। तर गल्ती गर्ने तपाईँ र मैले हो रहेछ है। हाम्रो जीवनमा कतिवटा त्यो समस्याहरू आउँछ, गल्ती गर्न पुग्छौँ, तर यहाँ चाहिँ बाइबलले मान्छेले गल्ती गर्दै गर्दैन भन्ने कहीँ लेखेकै छैन, ढुक्क हुनुहोस्। अनि बाइबलमा त्यस्तो व्यक्ति पनि हुनुहुन्छ कि गल्ती जन्मेदेखि होइन माथि क्रुसमा चढ होइन के अरे च्यानमा गएर फेरि दोस्रो होइन जीवन लिनेसम्म गल्ती नगर्ने एकैजना त्यो येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले उहाँले गल्ती गर्नु कहीँ गल्ती गर्नु भएको छैन, तर पनि तपाईँलाई थाहा छ उहाँले हरेक चेलाहरूको लागि उहाँले भलाइ सोच्नु, हरेक मानिसको लागि भलाइ सोच्नुहुन्छ। अचम्म लाग्ने कुरा, बिचरा येशूलाई पक्राइदिने को तपाईँलाई थाहा होला नि होइन, थाहा छ है। त्यो चेला छ नि, त्यो चेला येशूले के कुबल चिताउनु भएको थियो होइन, येशूको यतिसम्म होइन कुराहरू बुझेको, त्यसपछि येशूले केसम्म गर्नुभएको थियो भने त्यो चेलाले त पैसाको थैली दिनुभएको थियो। त्यसलाई 30 टुक्राको के कमी थियो भन्नुहोस् त? थैली नै उसको हातमा छ, उसले त्यो थैलीबाट चोरी पनि गरेको रहेछ, याद गर्नुहोस्। त्यस कारणले जब चोर्ने बानी लागेपछि छ नि आफ्नो मान्छे मान्छेले चिन्दैन। एउटा कुरो तपाईँहरू त्यो पनि तपाईँहरूले बुझ्नुपर्छ, जब चोर्ने बानी लागेपछि आफ्नो मान्छे चिन्दो रहेछ। तपाईँको त्यो होइन यहुदा इस्करियोत ज्योतिलाई तपाईँले त्यसरी लिनुपर्छ, याद गर्नुहोस्। थैली उसकै हातमा थियो, ऊ त कोषाध्यक्ष, पैसाको जम्मै जिम्मा लिनेको यो छ नि यो के अरे यहुदा इस्करियोत, याद गर्नुहोस् है। त्यस कारणले तपाईँ र मैले यो कुरामा एकदमै हामीले याद गर्नुपर्छ। बिचरा अझ छ नि, बिचरा यो देशका ज्योतिले यसो गर्न पाएको मैले यसो मनमा मन गढन्ती कुरा हो नि त यो है। मैले यसो विचार गरेको चाहिँ त्यो इस्करियोत ज्योति छ नि, जब पुजारीहरूले 30 टुक्रा चाँदीको सिक्का दिइसकेपछि गएर त्यो उसलाई येशू ख्रीष्टलाई जब होइन त्यो जब त्यो होइन छर्राले हान्दाखेरि होइन त्यो फलामको त्यो जुन होइन काँटीले गरेर मासु लछार्दाखेरि त्यसले देख्यो, देखेपछि त्यो फर्क्यो त्यहाँ, ओहो मैले त एकदमै गल्ती गरेँ। तपाईँलाई थाहा छ त्यसले एउटा के मिस्टेक गर्ला आमालाई भने त्यसले त्यो जब धुरीमा पासो लाउनुभन्दा अगाडि ऊ येशू ख्रीष्टसँग गएर छ नि लम्पसार परेर प्रभु स्वीकार गर्यो भए कि प्रभु मैले तपाईँलाई पक्राएँ, प्रभु मैले ठुलो मिस्टेक मलाई प्रभु अब मलाई मार्नुहोस् प्रभु भनेर होइन लम्पसार परे के हुन्थ्यो? एउटा गुरु सँगसँगै जुन खालको न बप्तिस्मा लिएको न सुसमाचार सुनेको यीशुसँगै दुईटा त्यहाँ होइन अपराधीहरू ज्यानमारहरू यीशुसँगै क्रुसमा टाँगिएको छ। येशू ख्रीष्टका ज्यानमाराको उपाधि हेर्नुहोस् त, क्रुसमा टाँग्दै ज्यानमारालाई हो। येशू ख्रीष्टले ज्यानमारासँगै टाँगिँदाखेरि चाहिँ त्यो ज्यानमारा होइन, त्यो ज्यानमाराले एउटा के भन्यो भनेदेखि बडा कडा शब्दले के होइन, तिमी साँच्चै येशूको होइन, येशू परमेश्वरको पुत्र हो भने आफू पनि बचाऊ, हामीलाई पनि बचाऊ भन्यो। अर्कोले छ नि, त्यहाँबाट बुझ्नुहोस् त, अर्कोले के भन्नुहोस् त, त्यसलाई हप्कायो। त्यसले के बुझ्छ तपाईँलाई थाहा छ? दुईजना साथी छ नि, एउटै मनको नहुँदा राम्रो। त्यसले उसलाई हप्कायो। हप्काएपछि के भन्यो भनेदेखि, ए त होइन, त र मै त हामीले जुन खालको कर्तव्य गऱ्यौँ नि त्यसको होइन मुताबिक हामीले यो सजाय पाएका छौँ, तर उहाँले त गल्ती नहेरिकन उहाँ चाहिँ यसरी क्रुसमा टाँगिनु भएको छ। येशू प्रभुले हेरेर भन्नु, प्रभु मलाई तपाईँ होइन स्वर्गमा जानुभएपछि मलाई सम्झिनुहोस् प्रभु भन्नुभयो। हेर्नुहोस् त, ज्यानमा दुइटै ज्यानमा हुन् होइन, एउटाले चाहिँ होइन तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर उसले चाहिँ चुनौती दिएर भन्यो, त्यहाँ हुनुहुन्छ भने भन्यो। तर अर्कोले चाहिँ हेर्नुहोस्, अर्कोले चाहिँ है होइन हामीले त होइन गल्ती अनुसार सजाय पाएका छौँ, तर उहाँले त होइन, उहाँले त गल्ती नगरी आफै सर्वमा सजाय भोग्नु भएको छ। प्रभु तपाईँ स्वर्गमा जाँदाखेरि मलाई सम्झिनुहोस् भने। येशूले भन्नुभयो, तिमी आज नै मसँग हुनेछौ भने। हेर्नुहोस् त, याद गर्नुहोस्। अनि यदि भर्खरै सँगसँगै क्रुसमा टाँगेको व्यक्ति येशूसँग होइन सँगै हुन सक्छ भनेदेखि वर्षौँसम्म 3 वर्षसँगै हिँडेको त्यो यहुदा इस्करियोत ज्योतिले होइन त येशूसँग आएर तेर्सो परेर उसले प्रस्ताव गरेको भने हेर्नुहोस् त, झिमिन मर्नुपर्ने थियो। याद गर्नुहोस्। अरू कुरा त अब प्रभुको हातमा, तपाईँहरूले न्याय गर्ने हामी कोही पनि होइनौँ, याद गर्नुहोस् है। अब अहिले यहुदा इस्करियोत ज्योति होइन स्वर्गमा छ कि नरकमा छ कि ऊ न्यायमा के गर्छ त्यो तपाईँहरूले हिसाब नगरौँ, त्यो हिसाब हाम्रो त्यो प्रभुकै हातमा हेर्नुहोस् है। 3 वर्षसम्म सँगै हिँडेर हेर्नुहोस् है। त्यस कारणले म तपाईँलाई यो वचन सँगसँगै म तपाईँलाई होइन प्रभु भोजन अगाडि अलिकति यो बनाएर चाहिँ म तपाईँलाई अर्को हप्ता के अर्को हप्ता म गरौँला। त्यसपछि तपाईँहरू मैले छ नि अब आज हाम्रो बिचमा प्रभु छ,